र टिकटक खुल्दा सबैभन्दा बढी खुसी म नै भएको हो होइन, रियलमा भन्दा, किनभने टिकटकबाट मैले जे जति अहिलेसम्म यहाँ छु म जे जति त्यो टिकटकबाट नै हो। टिकटक बन्द हुनुभन्दा पहिला पनि म सक्रिय नै थिएँ होइन सर। अब होइन त्यो कुरामा नजाम सर होइन।
जस्तो विकृति बढ्यो भनेर सरकारले बन्द गरेको थियो, के भन्न चाहनुहुन्छ?
के तपाईँलाई इन्टरभ्यू पछि भित्र हाल्न मन छ क्या?
फेरि विकृति त बढ्ला भनेर त भन्न सकिन्न नि।
होइन, विकृति त सर तपाईँहरूको युट्युबमा पनि छ नि, छैन र? युट्युब हेर्नुहोस् त पछिल्लो गीतहरू कस्तो कस्तो आएछ, तिज भनेर होइन, तिज भनेर एउटा तिजलाई आधारमा राखेर तपाईँहरूकै युट्युबमा आएको होइन त्यस्तो गीतहरू।
आँसु दिने मान्छेलाई बिन्ती छ मेरा लागि, त्यो आँसु किम्ती छ ए झरी, मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी। आँसु दिने मान्छेलाई बिन्ती छ मेरा लागि, त्यही आँसु किम्ती छ ए झरी, मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी, मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी।
एपहरूले एउटा टिकटक मात्रै होइन, हामीले फेसबुक मार्फत गीतहरूलाई होइन विश्वव्यापी रूपमा हामी फैलाउँछौँ। इन्स्टाग्रामको रिल्स मार्फत हामीले हाम्रो नेपाली गीतलाई विश्व सामु पुर्याइरहेछौँ भने कुनै पनि एप चाहिँ नराम्रो होइन। म सुरुमा पनि त्यही भनेको थिएँ, अहिले पनि त्यही, मान्छेहरूले चलाउने तरिका नराम्रो हो, त्यसलाई सुधार्नुहोस् होइन, आफू परिवर्तन हुनुहोस् होइन, आफूबाट सुरुवात गर्नुहोस् भन्ने मात्र हो।
हामीले धेरै नै त्यो अब गनेरै साध्य छैन क्या। इभन म अहिले गएर पनि त्यो सुन्छु, मलाई थाहा छ होइन, म सुन्छु, किनभने त्यो म अहिलेको मेरो परिवेश, अहिलेको मेरो वातावरण, अहिलेको मेरो परिस्थिति फेस भइरहेको छ। आफ्नै गीत रिलिज भइराख्दाखेरि पनि म त्यो गीत पनि सुन्छु। किन सुन्छु भने तिजको माहौल छ होइन। र अर्को कुरा के भन्दाखेरि मैले तिजको गीत निकालेको हो, ननिकाले होइन, तर मैले एक दुईवटा तिजको गीत निकालेँ पहिला। तर अहिले चाहिँ मलाई के भान हुन्छ भने तिजको गीत एज अ बुझ्दै जाँदाखेरि के फिल भयो भने तिज भनेकै नारीहरूका लागि हो, यो नारीहरूकै लागि हुनुपर्छ, नारी प्रधान हुनुपर्छ यो वातावरण सबै भन्ने हुन्छ। अनि मलाई अलिकति उहाँको गीत नआएसम्म चाहिँ तिजै नआए जस्तो फिल अरूलाई भए जस्तै मलाई पनि यो बेला चाहिँ खड्क्यो है यो पटक चाहिँ। किनभने योचोटि अब म ती गीतको नाम लिएर म प्रमोसन गर्न चाहन्न त्यो गीतका, तर हेर्नै नसकिने गीत पनि थिए।
छन् छन् छन्।
हिजो आफूले गरेका गल्तीलाई स्वीकार्दै त्यस्तो केही गरियो होला, स्टार्टिङमा एउटा अवसरको फेस सबैलाई हुन्छ होइन, तर ती कुराहरू जब आफूले नकारात्मक हुने भन्ने थाहा भइसकेपछि तिनलाई अलिकति टाढा राखेर एकदमै ती कुराहरूलाई बहिष्कार गर्दै एकदमै राम्रो पक्षलाई स्वीकार्दै अगाडि बढ्नुपर्छ भन्ने लागेर नै मलाई त्यसरी विष्णु माझीको गीतले साँच्चीकै भन्नुपर्दा तिज आएको फिल।
ओके, हुन्छ। अब अन्तिममा पनि छौँ, तपाईँको एउटा गीत सुन्नुपर्छ। धेरै हिट गीतहरू छन् तपाईँको, एउटा हामी सुन्छौँ। ए झरी।
ए झरी। म पहिला यो गीत गाउनुभन्दा पहिला यो गीतको सम्पूर्ण टिमलाई सम्झिन चाहन्छु। एकदमै गायिका दाई हाम्रो प्रविशा अधिकारीजी, त्यो यस गीतका एरेन्जर हाम्रो विशाल निरौलाजी, आदरणीय दाई कुमार राणा मिक्सिङ मास्टर, अनि त्यसपछि डिरेक्टर विक्रम चौहान र मेरो समकालीन त्यति बेला म यसको म्युजिक भिडियो आफै खिचेको थिएँ। हिरो बन्ने थोपडा नभए पनि म तयारी गरेको छु मैले होइन। आयुष्मा चौधरीलाई पनि सम्झिन चाहन्छु। सबैजनालाई, मेरो समग्र मेरो टिमलाई, कसैको नाम छुट्यो होला माइन्ड नगर्नु होला, मैले टिमलाई नै सम्बोधन गरेको छु। यो मेरै शब्द सङ्गीत र मेरै स्वरमा रहेको यो गीतलाई गुनगुनाइदिन्छु। अब त्यति म आफूले आफूलाई गायक भनेर चाहिँ स्वीकार्दिनँ खासमा, एउटा सर्जक हो, त्यही पनि म कोसिस चाहिँ गर्छु है, म खासमा नढाँटी भन्नुपर्दा।
हामी स्वीकार्छौँ नि त। ओके, ल।
आँसु दिने मान्छेलाई बिन्ती छ मेरा लागि, त्यो आँसु किम्ती छ ए झरी, मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी, आँसु दिने मान्छेलाई बिन्ती छ मेरा लागि, त्यही आँसु किम्ती छ हे झरी, मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी, मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी। Thank you.
कस्तो राम्रो, वाह। र अन्तिममा अब अंशुजीतर्फ लाग्न चाहे, हुन त
उहाँहरू नि राम्रै गाउनुहुन्छ।
गीतको प्रसङ्गभन्दा अलिकति बाहिर जान चाहन्छु। अहिले टिकटक खुल्यो होइन, तपाईँ त टिकटक स्टार हुनुहुन्छ, कतिको खुसी लागिरहेको छ, सरकारलाई के भन्नुहुन्छ?
टिकटक खुल्नुको लगभग एक हप्ता अगाडि नै मैले फेसबुक मार्फत पनि मैले होइन लेखेको थिएँ, कुनै पनि एपलाई होइन युवाहरूबाट टाढा नराख्नुहोस्, किनभने त्यो एपहरूले एउटा टिकटक मात्रै होइन, हामीले फेसबुक मार्फत गीतहरूलाई होइन विश्वव्यापी रूपमा हामी फैलाउँछौँ। इन्स्टाग्रामको रिल्स मार्फत हामीले हाम्रो नेपाली गीतलाई विश्व सामु पुर्याइरहेछौँ भने कुनै पनि एप चाहिँ नराम्रो होइन। म सुरुमा पनि त्यही भनेको थिएँ, अहिले पनि त्यही, मान्छेहरूले चलाउने तरिका नराम्रो हो, त्यसलाई सुधार्नुहोस् होइन, आफू परिवर्तन हुनुहोस् होइन, आफूबाट सुरुवात गर्नुहोस् भन्ने मात्र हो। र टिकटक खुल्दा सबैभन्दा बढी खुसी म नै भएको हो होइन, रियलमा भन्दा, किनभने टिकटकबाट मैले जे जति अहिलेसम्म यहाँ छु म, जे जति त्यो टिकटकबाट नै हो। अब गीत सङ्गीतमा म जे भइरहेको छु अहिले होइन, आफूलाई त म केही भन्दैन, अहिले 0.1% पनि भन्दैन, तर मेरो लागि अब रोशन दाई भनेको गीत सङ्गीतको भगवान् नै हुन् होइन। त्यसपछि म विष्णु माझीजीलाई मान्छु होइन, किनभने रोशन दाईसँग अहिले मेरो 4-5 वटा गीत कन्टिन्युसली आइरहेछ। यसपछि फेरि सिन्दुर फेर्न मिल्छ, फेर के भो र भन्ने गीत आइरहेछ,
के त्यो पनि नारी प्रधानै गीत
ए ओके,
त्यो पनि नारी प्रधान नै गीत छ होइन। अब लगभग 10-15 दिनको बिचमा हामीले रिलिज गर्छौँ भने मेरो लागि गीत सङ्गीतको उसमा भन्दाखेरि चाहिँ रोशन दाई भगवान् नै हो होइन। अनि धेरै धेरै thank you so much Roshan दाई होइन, आज यो गीत मार्फत मलाई होइन अब त भनौँ न मैले धेरै नै पोजिटिभ कमेन्ट पाएको छु होइन, त्यो सबै क्रेडिट हाम्रो रोशन दाईलाई। र हाम्रो
टिकटकमा थियौँ दाइ हामी, टिकटकको विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
टिकटक खुल्दा त त्यो त सोध्नै पर्दैन नि, म त खुसी नै छु होइन।
अब तपाईँलाई टिकटकमा कतिको सक्रिय देख्न सकिन्छ?
त्यो सक्रिय त म पहिला पनि थिएँ सर होइन, हो म टिकटक बन्द हुनुभन्दा पहिला पनि म सक्रिय नै थिएँ होइन सर।
विगत जति नै सक्रिय हुनुहुन्छ कि अब के हुन्छ?
अब होइन त्यो कुरामा नजाम सर होइन।
जस्तो विकृति बढ्यो भनेर सरकारले बन्द गरेको थियो, के भन्न चाहनुहुन्छ?
के तपाईँलाई लिम्बोली पछि भिजा हाल्न मन छ क्या?
फेरि विकृति नै बढ्ला भनेर त भन्न सकिन्न नि, के भन्नु?
होइन, विकृति त सर तपाईँहरूको युट्युबमा पनि छ नि, छैन र? युट्युब हेर्नुहोस् त पछिल्लो गीतहरू कस्तो कस्तो आएछ, तिज भनेर होइन, तिज भनेर एउटा तिजलाई आधारमा राखेर तपाईँहरूकै युट्युबमा आएको होइन त्यस्तो गीतहरू भने त्यो एपहरू नराम्रो होइन क्या, तपाईँहरूले अब चलाउने तरिका नराम्रो हो क्या। मैले चलाउने तरिका राम्रो छ भने मेरो लागि टिकटक राम्रो छ, तपाईँहरूले चलाउने तरिका हेर्नुहोस् न कति राम्रो, तपाईँहरूले आफ्नो भनौँ न पत्रकारिता गरिराख्नु भएको छ, कुना कप्चादेखि कलाकारहरू होइन एउटा नयाँ नयाँ कलाकारहरूलाई लिएर आइराख्नु भएको छ, न्युजहरूलाई विश्वव्यापी फैलाइराख्नु भएको छ, यो पोजिटिभली चलाउनु भएको छ।
टिकटक चलाउनेहरूलाई के भन्न चाहनुहुन्छ?
टिकटक चलाउनलाई के भन्न चाहन्छु, नराम्रो भिडियोहरू नहाल्नु होला होइन, राम्रो राम्रो भिडियोहरू हाल्नु होला सर, त्यति भन्न चाहन्छु। यसमा तपाईँले काटी काटी के हाल्नुहुन्छ मलाई थाहा छैन।
ओके, अन्तिममा छौँ, केही छ भन्नुपर्ने अब सारिकाजी?
हजुर, भन्नुपर्ने त अब हामी अहिले गीतकोमै छौँ होइन। हिजो मात्रै रिलिज भएको छ हाम्रो अंशु वर्मा युट्युब च्यानलमा। ए आमा कसो गरौँ म, सबैजना गएर हेरिदिनु होला। गीत एकदमै धेरै राम्रो छ होइन। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला अनि माया गरिदिनु होला, त्यति हो।
ओके, केही छ?
अब हाम्रो गीत चाहिँ हिजो मात्रै रिलिज भएको छ।
यस्तो हो, अब अरू त केही भन्नु छैन। अझ मेरो मात्रै गीतलाई होइन, नेपाली सम्पूर्ण गीतलाई, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस् होइन। एकजना कलाकार मात्रै बाँचेर इन्डस्ट्री चलायमान हुँदैन, सबै कलाकार बाँच्नुपर्छ। सबै राम्रा गीत सङ्गीतलाई माया गर्नुहोस्। मेरै मात्रै गीतलाई माया गर्नुपर्छ भन्ने छैन, सबैको गीतलाई माया गर्नुहोस्, सबैका गीतहरूलाई हेर्नुहोस्, त्यही नै हो। नेपाली गीत सङ्गीत चलायमान बनाउनका लागि सबैको गीतहरू चल्न आवश्यक छ, सबैको भ्युज बढ्न आवश्यक छ, सबै कलाकार बाँच्न आवश्यक छ। म त्यही कामना गर्छु।
हस् त, धेरै धेरै धन्यवाद। ल।